यो चाहिँ हामी दसैँमा घरतिर चाहिँ हाम्रो त्यति धेरै टिका लगाउने हुनु हुँदैन आफन्तहरू। सो टिका लगाइवरी सकेर हामी टिकाको दिन नै बर्दिया जानको लागि चाहिँ टिकट काटेको थियो। बेलुका 6 बजेको हाम्रो फ्लाइट थियो। सो एयरपोर्टमा अब नेपालमा टाइममा त फ्लाइट उड्दैन। सो यसो कफी सफी खाएर भिडियो सिडियो बनाएर बसिरहेको थियौँ बुढाबुढी। फर्स्ट दसैँ बिहेपछिको पनि होइन। अब यतातिर चाहिँ हामी बर्दिया जाने भने एकदम रसमा हिँडिरहेको थियौँ, फोटोसोटो खिच्न पाइएन। बट बर्दिया पुगेपछि चाहिँ हामीले फोटो खिच्यौँ। बर्दियामा पनि मेरो बुवाको घरपट्टि अब बुझाउनको लागि सजिलो, मेरो देवकोटा परिवारमा चाहिँ फोटो खिच्ने मौका पाइएन। हामीले गएको राति नै टिका लगाएको थियौँ बाको अनि आमाको हातबाट, माइला बा माइली आमाहरू सबैको। भोलिपल्ट चाहिँ ठुलोबाहरूको हातको बच्चाको टिका लगायो। अनि त्यसपछि हामी लाग्यौँ मामा घरतिरको टोलीकोमा टिका लाउन। यो चाहिँ हाम्रो बुढी बजै, मेरो मम्मीको हजुरआमा, मामा घरमा टिका लाउन हामी गएको। हाम्रो चाहिँ सेतो टिका चल्छ, किनभने मेरो मम्मी चाहिँ मगर हो। अनि हामी चाहिँ रातै लगाउँथ्यौँ पहिला, बट पछि चाहिँ अब हाम्रो बाजे बित्नु भयो अनि कसैले रातो लाउने, कसैले सेतो लाउने, त्यो दुई थरी बनाउन पनि एकदमै झ्याउ हुने भएर हामीले सेतो लगायौँ। बजैले टिका लगाइदिँदै हुनुहुन्छ। बजै चाहिँ बिहेमा हुनु हुँदैन थियो, बाहिर भएको भएर अहिले दसैँमा आउनुभयो। पहिलो टिका भयो बजैको हातबाट, टिका लगायौँ। यति धेरै फ्यामिली मेम्बर, अनि हामी पनि त्यो दिन टिका लाउन गयौँ ठ्याक्कै। अनि त्यहीँ पनि मेरो आन्टीहरू, मम्मीको बहिनीहरू, सानीमाको छोरीहरू पनि ठुलो परिवार छ क्या। अब सानो बुझाउनु थाल्यो भने त यति टाइम लाग्छ कि कुरै छैन। उहाँ चाहिँ मेरो मम्मीको सानो सानी आमा, छेमा भन्नुहुन्छ मम्मीले चाहिँ, मगरहरूमा छेमा भनिन्छ सानी आमाले, टिका लगाइदिँदै हुनुहुन्थ्यो। बजैहरू चाहिँ अहिले उता गाउँमै बस्नुहुन्छ, टपरी भन्छौँ हामीले, तर खास त्यो लिगल डकुमेन्टमा टेप्री छ, साक्षी होइन। अनि जस पहिलो दसैँ विथ एक्सटेन्डेड फ्यामिली, मेरो मम्मी, ठुलो मम्मी होइन, आन्टीहरू सबै, बहिनी, अङ्कल, मेरो बाजेहरू होइन, यति धेरै फ्यामिली छ कि यस्तो रमाइलो भयो होइन। बाजेले पनि फेरि टिका लगाइदिँदै हुनुहुन्छ, आन्टीले बुझाउँदै हुनुहुन्थ्यो। गफ गफ त यस्तो रमाइलो भएको थियो कि ओरिजिनल साउन्ड सुन्यो भने त अझ धेरै रमाइलो छ कि परिवार। सायद दसैँ आएको जस्तो फिल भयो कि हामीलाई मामा घरपट्टि गएपछि होला, सबैजना एकैचोटि देख्दा। अरू बेला जे जस्तो भए पनि चाडबाडमा चाहिँ सबै परिवार सँगै हुँदा नै रमाइलो हुने रहेछ। बाजेले टिका लगाइदिनु भयो, ठुलो मम्मीले पैसा दिँदै हुनुहुन्छ दक्षिणा होइन, छोरी ज्वाइँलाई पहिलो दसैँ। फेरि हामीहरू चाहिँ कस्तो भयो, टाढाबाट भएको भएर मैले चाहिँ त्यो साडी कुर्ताहरू लगाइनँ, उता कम्फर्टेबल पनि हुँदैन त्यो सबै कुरा, म्याचिङ ज्वेलरीहरू बोकेर हिँड्नु पनि गाह्रो टाढाको बाटोमा चाहिँ। I don't prefer that. सबै सामानहरू बोकेर हिँड्ने चाहिँ जे फ्लेक्सिबल लाग्छ त्यही लगाएर हिँड्ने हो। पहिलो दसैँ एक्सपेक्टेसन मान्छेको के थियो, टक्क रातो साडी यताउति होइन, त्यो थिएन। मलाई त्यो भन्दै हुनुहुन्थ्यो त्यहाँ पनि पहिलो दसैँ रे खै यस्तो भनेर। तर ठिक छ, परिवार रमाइलो छ, आफूलाई जे फ्लेक्सिबल हुन्छ त्यही लगाउने हो। आन्टी चाहिँ हाम्रो सावित्री आन्टी टिका लगाइदिँदै हुनुहुन्छ। रमाइलो थियो यो पलहरू। फेरि सबैजना भेट भइन्छ भइँदैन होइन, के हुन्छ पछिका दिनहरू थाहा हुँदैन। भोलिका दिनहरूलाई सम्झिएर पिर चिन्ता लिनुभन्दा आजको दिनमा रमाउनुपर्छ भन्ने मलाई लाग्छ। हामी चाहिँ रमाउँछौँ। हामी चाहिँ सबै परिवार ठुलो भए पनि हामी बिच एकता छ। हामी एकअर्काको अप्ठ्यारो परिस्थितिहरूमा पनि उपस्थित हुन्छौँ। यो नै परिवारको सबैभन्दा राम्रो पक्ष हो क्या। मनमुटाव नहुने होइन, कहिले काहीँ केही कुरामा चित्त बुझ्दैन होला, के हुन्छ, तर सबैलाई जोडेर राख्नु ठुलो कुरा हो। सो त्यसको लागि चाहिँ हामी हाम्रो बुढी बजैको लागि, बुढी बजैलाई चाहिँ एकदमै धन्यवाद दिनुपर्छ। उहाँले सबैजनालाई जोडेर राख्नु भएको छ एउटै आँगनमा। अनि यो चाहिँ बर्दिया गुलरियाको बाटो है, कस्तो रमाइलो लाग्छ कि आफ्नो ठाउँ भनेको। सेतो टिका एउटा चाहिँ ह्याप्पी दसैँवाला भिडियो बनाऊँ भनेको, कोही छ कोही छैन। अझ यसमा पनि कति धेरैजना छुटिरहेको छन् कि, यता हामी आधा अधुरो हो। हाम्रो बजै जिन्दाबाद भन्दै हुनुहुन्थ्यो अन्तिममा। रमाइलो भयो, हाँस्यो खुसी, रमाइलो थियो यो पलहरू। बल्ल पोस्ट गर्दैछु आज।